यो ज्याकेट किन लाएको भन्नुहुन्छ होला, छाला जोगाउनु परेन। यस्तो घाम छैन राम। यो अनुसारले मान्छे पाक्दैन सेन्दाइमा। मान्छे बिहान बिहानै पाक्ला जस्तो छ घामले। यस्तो घाम छैन राम। यो अनुसारले मान्छे पाक्दैन सेन्दाइमा। पाक्दैन मान्छे 12 बजे।
पाकिहाल्छ नि।
यो ज्याकेट किन लाएको भन्नुहुन्छ होला, छाला जोगाउनु परेन। सरोज भाइ, मेरै क्लासको भाइ, के छ?
ठिकै छ, ठिकै छ, हल्लिरहेको छौँ।
भोलि टेस्ट अरे हो?
हो र?
के को टेस्ट हो? 2 दिन काम छ लगातार, पढ्न सकिएला?
के नै जेसुकै होस् न, हामी के मतलब।
गर्मीबाट बच्नको लागि यहाँ छ है फ्यान।
फ्यान हो यो?
आज बुधबार हो, 6 बजेर 15 मिनट गइसक्यो साँझको। काम जानुपर्ने छ, काम जान मन छैन। आज नि काम, भोलि पनि काम। फेरि भोलि टेस्ट छ स्कुलमा। नयाँ क्लास पुगेपछि टेस्ट फर्स्ट टाइम हुँदैछ, पढेको पनि छैन। काम अब राति काम गएपछि कसले पढिदिने? फेरि बाहिर यति गर्मी छ है, साँझ छ त्यही पनि उज्यालै छ है। अब जाउँ, एकीतिर जाउँ, टिकट काटौँ अनि लागौँ। उफ, गर्मी छ यार लास्टै। धाराको पानी कान्छी नानी, धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पुजेर, के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। पानीको कुरा गर्दाखेरि पहिला पहिला कुवाहरू हुन्थ्यो है ठाउँ ठाउँमा, खोलामा अथवा गाउँमै पनि कुनै ठाउँमा पानीहरू उम्रिने ठाउँ हुन्थ्यो क्या। त्यो कुवाको पानी, मुहानको पानी यति चिसो हुन्थ्यो। कहाँबाट आउँथ्यो होला त्यो पानी? साह्रै बवाल लाग्थ्यो त्यो पानी खानलाई। झन् त्यो जङ्गलबाट फर्किँदा त कुवाको पानीको पानी चाहिँ भातले खान अति मजा लाग्थ्यो, प्यासै मेटिने। ल अब म हिँडेँ, अब के के देखिन्छ हेर्दै जाउँला है। अल्छी अल्छी लागेको छ। म यति बेला टाइगर भाइको रुम एरिया आइसकेँ होइन, अब यहाँबाट काम जाने हो। यहाँ दामी मन्दिर छ, त्यहाँबाट पनि सेन्दाईको भ्यू देखिन्छ। अब जाने हो। टाइगर आइसक्यो। हो भाइ, के छ? ल है, पछि भेटौँला। टाइगर, तिम्रो खाङ्क्युको होस्टेलमा नि रहेछ नि त केटाहरू। कहाँको?
पल्लो होस्टेल केटीहरू मात्र।
चिन्दा रहेछ नि त। टाइगरलाई पनि चिन्छ कि क्या हो?
चिन्दैन।
ठिक छ, ठिक छ, ल हिँड्नै पऱ्यो अन फुट। केटोले अस्ति रेडबुल खुवाएको थियो यार।
आज खुवाउने होला नि त।
आज खुवाइहाल्छ नि। दाइले कहिले खुवाउँदैन यार। के छ, ठिक छ नि?
ठिक छ, 7 भइसक्यो यार।
के साइकलमा जाउँ यार?
होइन, हुन्छ।
यो तिम्रो एरियाको यो मन्दिर होइन, यो उकालो चढेछ तिमी?
चढेछु।
यो पनि दामी छ यार, जङ्गल घुम्नलाई दामी हुन्छ।
खोइ त उदैन।
काम गर्न जानै मन छैन क्या।
पैसा आएपछि मात्र कमायो भन्ने हुन्छ, अनि काम जानु मन सबैलाई लाग्दैन। बसी बसी कहाँबाट पाइन्छ? मिहिनेत गर्नु पऱ्यो नि, हातबाट छाला निकाल्नु पऱ्यो कि काम गरेर यहाँ।
डाइलग तिमीलाई अस्ति मैले दिएको थिएँ, आज एक केटल दियो मलाई।
अनि भक्त आएपछि फर्काउने भनेर थाहा छैन नि त, फर्काउनु पऱ्यो नि त।
ल यहाँ पनि दामी छ है। ल आज नि काम भोलि नि काम होइन, दुई दिन चाहिँ। भोलि स्कुलबाट आइन्छ, कामबाट फर्केर स्कुल गएर स्कुलबाट आएपछि खाना खाने, सुत्ने, अनि फेरि काम। त्यो तिम्रो यो दुई दिन लगातार काम होइन, बिचमा एक दिन ग्याप छ नि, त्यो दिन त छुट्टी जस्तो लाग्दैन होला है। आज काम आउनु परिहाल्यो।
हिजो त होइन,
हिजो छुट्टी होइन त, छुट्टी जस्तो लाग्यो त। त्यस्तो हुन्छ, नाइट कामले ल्यासै बनाउँछ क्या।
काम गएर अब अहिले
हरियाली चाहिँ छ है कम्तीमा। स्वच्छ हावा। 6 बजेर 50 मिनट गइसक्यो,
30 मिनटमा चाहिँ पुग्दैन हामी, 35 मिनटमा।
पुगिन्छ। छिटो हिँड्नुपर्छ तर।
6:30-25को ट्रेन चढ्ने हो नि त हामी त्यहाँ।
जिदोहान बाइके यो के रहेछ यार, यहाँ छिर्न पाइन्छ पाइँदैन यो मन्दिरमा? हो, यस यतापट्टिको खोला छ नि, त्यो खोलापट्टि चाहिँ दामी रहेछ क्या भाइ।
जाउँ त।
ड्राई पिकनिकदेखि लिएर हरेक। हिजो म साइकलमा गएको थिएँ। नागामाची जाँदैछु अब। खतरनाक बादल हेर न, न्युक्लियर बम, परमाणु बम पड्केपछिको त्यो ऊ जस्तो क्या बादल, ब्ल्याङ्गै।
भिडियो हो।
अँ खतरा देखेको।
एउटा त अझै कडा हुन्छ होला।
तिम्रो 15 हो नि त यार, 16।
16 हो।
एउटा 16 प्रो म्याक्स किनेर केटाहरूलाई डु हान्नु पऱ्यो यार। फ्लप। ल्यान्डस्केप दामी छ है। यो एरियामा फुटबल सिक्छ नागामाची। यो पनि नागामाची होइन भाइ, कार्टुन जस्तो दुईवटा घर। यहाँको घरहरू कार्टुन जस्तो लाग्दैन तिमीलाई? डिजाइन बिनाको।
तर डिजाइन बिनाको लास्टै बलियो हुन्छ अरे क्या यिनीहरू।
बलियो चाहिँ बलियो हो।
कङ्क्रिटहरू होइन, फलामहरू अनि सिमेन्ट बोर्डर मात्रै प्रयोग गरेर हुन्छ क्या यसमा, इट्टा सिट्टा केही हुँदैन फेरि।
हो त। अनि जापानी प्रविधि
हाम्रो गएको छ नि
यसरी हल्लिन्छ
50 वर्षभन्दा बढी ओभर भइसक्यो त्यो बनाएको।
हो र?
पहिला एकचोटि गएको थियो अरे, बच्चाहरूको विद्यालय थियो अरे, त्यसपछि बाल काट्ने स्कुल थियो अरे, त्यसपछि 10-15 वर्ष चलाइ चलाइ बेचे रहेछ क्या त।
हो हो र। ए अहिले त लिजमै होला गएको।
लगभग लगभग त्यसलाई कति वान ओक्कु भने चाहिँ कति भयो अरे? वान ओक्कु भने कति 10 करोड?
खै
वान ओक्कु भने 10 करोड, 10 करोड जति पऱ्यो अरे क्या त।
यो त लिची हो क्या यार है। यताबाट
भयो ठाउँ छ है,
फुटबल ग्राउन्ड छ यहाँ। के हो नयाँ पैसा
छुट्टै खालको देखाउनु पऱ्यो होइन त। ल किनिसक्यो एउटा मोनिस्टर, ल खोल्नु न।
खुसीमा एउटा खुवाउला गाउँलाई नङ्गै छैन हौ म्याको।
भर्जिन खोल्ने भन्नुहुन्छ, त्यही खोल्नु सक्नुहुन्न यार। अलि यता आएर खानु न यार, त्यही मेसिनमा हो।
ल
आहा ल खै खुवाउनु,
टाइगर र रेड बुल त मिठै लाग्नु छोड्यो यार, यो मोन्स्टर खायो
ठिक छ वैसी
मिठो छ है रेड बुल। ए के अरे यो मोन्स्टर। नागामाचीको ट्रेन स्टेसन छेउ आइपुगेपछि जहिले दामी मिठो हावा आउँछ हौ। ल नागामाची
खत्रै छ है।
दामी हावा आउँछ यार यहाँ। एकै छिर्नु अब। अस्ति ठ्याक्कै 1 मिनटले छुट्याएको थिएँ है,
मेरो भिडियो खिच्दैन, एउटा छोडिदिन्थ्यो।
यहीँबाट खिचिदिइहाल्छ नि।
ट्रेन आइसक्यो, यस्तो कस्तो मस्त आउँछ।
ल चढौँ। ल ठ्याक्कै ताते कोसी झरिसक्यो। जापानमा अहिले अति गर्मी छ है, सबैलाई थाहा छ। तर अब काम आउँदाखेरि जब काम आइपुग्ने बेला हुन्छ, ट्रेनबाट झर्न साथ ताते कोसीमा चाहिँ कुल छ है अवस्था। मिठो हावा खान पाइएको छ अहिले चाहिँ। तर फेरि भोलि अवस्था सेम हो। तीन केटाहरू हिँड्दैछ अगाडि। ल खाइसा आइपुगिसक्यो टाइगर र म। 12:45मा ब्रेक भएको थियो। ब्रेकमा मैले के खाएँ त भन्दाखेरि 50 50को दुईवटा ओनिगिरी, 100को ओनिगिरी, 50को चाहिँ स्यान्डविच। यो चाहिँ मनपर्छ। के मनपर्छ भने हाम्रो खाइसक्यो, यो बेन्तो कम्पनी हो नि त। जे होस् मिठो मिठो खानेकुरा सस्तोमा खान पाइन्छ। यो चाहिँ राम्रो लाग्छ है मलाई।
दाकारा।
दाकारा खाइसक्नु तपाईँले?
म खाइसकेँ।
छ है।
होइन, म त त्यो के अरे सलादहरू पकाइदिएँ।
भात यो मात्र मिठो लाग्छ मलाई फेरि ओनिगिरी।
ओनिगिरी पनि ठिकै हुन्छ।
50को स्यान्डविच पनि 3 थरी छ है, हेर्नु न। 2-3 हप्ता यता हराएको आइसी कार्ड। यहाँ हेर न, यहाँ आइसी लेखिया हुन्छ। त्यही भएर आइसी कार्ड भनेको हो कि, सुइका भए पनि। यहाँ कति रुपियाँ थियो अरे? 800 रुपियाँ थियो भन्दै थियो। अब म खुवाउँछु दाइलाई एउटा मोन्स्टर खुवाउँछु भनेर लग, भरे पैसा छैन। पैसा 23 रुपियाँ रहेछ। लास्टमा यी यहीँबाट खानु पऱ्यो आफ्नै कार्डबाट। मान्छे लाइनमा थियो, यहाँ पैसा छैन, झिक्नु त पऱ्यो। प्र्याङ्क हान भाइले।
पैसा अब छ, त्यो अब कसले खायो होला नि त, युज गर्यो होला नि त।
पैसा थियो कि थिएन? अरूले खायो भन्छ भाइले। दबाई खानै पऱ्यो है। आधी आधी खाएपछि एउटा खाए जस्तो हुन्छ दिनमा। कहाँ समाचार देखिरहेको थिएँ यार, मुटु सुटु रोग लाग्छ अरे मोन्स्टरले, मुटु फुट्छ अरे त।
एउटा ओनिगिरी राखेको छु किनेर।
राखेछौ? त्यसो भए एउटा दाइलाई।
दाइ भाइलाई।
ओके, सानो नि फेरि। तिमी कहाँ पुग्छौ पुग्छौ?
दिएको भए चाहिँ फेरि मैले मार्थेँ है।
लभर बोय ओप्पा।
कसलाई हेर्न
हाइट पनि नि बुहारी पटाइसक्यो त। अब नखोज हाइट, अब कसको लागि खोज्छ हाइट?
होइन, भएको भए चाहिँ भनेको।
एकजना बुहारी राम्री पटाइसकेको छ भाइले, मैले देखाएको छु यो त बासीमा दुईजना हिँडिरहेको।
यो त बासीमा अरे हजुर।
Details with full details.
तिमीले चाहिँ नि धोका दिन पाएन, मेरो क्यामेराले कैद गरिसक्यो।
म त्यस्तो खाल दाइ, म काममा त धोका दिएन, म काममा कस्तो च्याम्तो काम गर्छु, हो कि होइन?
उसको नामै लभर बोय, त्यही भएर।
मलाई पनि खोजिदेऊ नि यार। है, मलाई सेउखाइ गरिदेऊ नि यार।
त्यो भण्डारी के अरे, के भण्डारी रे, विमल, त्यो भाइलाई नि एक दिन लानुपर्छ। कहाँ गएको घुम्न तिमीहरू?
अस्ति
अँ
खै के पोखरी हो त्यो?
निमा दाइले साइकल हाँक्न सकेन भन्दै थियो त।
के पोखरी हो त्यो? पोखरी नाम चाहिँ थाहा छैन।
ल खाइदिउँ केरा। कमेडी छ यार त्यो भाइ। चियर्स। यो केरा खाने हो काम सकिसकेपछि। तिम्रो कहिलेबाट हो यो यासुमी?
के हाम्रो त अस्ति एक लट भयो, अब फेरि हाँची गर्छौँ।
सक्यो है? जाङ्गो पाइप पाउँछ पाउँदैन? पाइप पाएन?
दिएन नि त्यति बेला मान्छे धेरै छ। म चाहियो भने बनाउन भने भनेर त्यसलाई।
अब चाहिँ दिन्छ। हाँची गाचु भनेको
हिजो सोधिरहेको थियो, हिजो चाहिँ सोधिरहेको थियो, रिस उठ्थ्यो।
मलाई पनि सोध्दै थियो शुक्रबार गर्ने भनेर।
तपाईँहरूको बिदा हो?
हाँची गाचुको फुच्चुका खाला जिउ नानानेची मादा।
हाम्रो पनि एक रात हुन्छ होला।
हाम्रो पनि हुन्छ, त्यसको एक हप्ता पढाइ हुन्छ, त्यसपछि 3 हप्ता। केराको टेस्ट चाहिँ सेम है। हुन त स्याउको पनि सेमै हो।
मिठो छ नि।
2 घन्टा सुतेर अब ट्रेन चढेर जाँदै हो। यो चाहिँ कार हो नि फेरि है, नझुकिनु होला। तातेकोशी स्टेसनसम्मको लागि चढियो फुजीको कार, कार होइन क्यारे गाडी। यहाँ यसो नेपाली गाउँ देखिन्छ। यो गाउँ हेर्न खुब रमाइलो लाग्छ मलाई। धानहरू रोपेको हुन्छ है, लसुन प्याज, जापानी स्टाइलको घर हेर्दै हेर्दै जान कति मजा। आहा, 20को ट्रेन भ्याउँछ? भ्याउँदैन। आज टेस्ट छ, केही पढेको छैन। निन्द्रामा यो क्लास। टेस्ट छिटो सकेपछि अब एकछिन फोन चलाउन दिनुभयो सरले, सेन्सरले, अनि त्यही भएर फोन चलाउँदै अरू चाहिँ गरिरहेछ नि फेरि।
हाम्रो क्लासमा त अहिले सुन त अलिअलि बोल्छ, अर्को को जाने?
ल यो नयाँ खालको टेम्पू गाडी देखियो आज।
को जाने बोल्ने?
यस्तो घाम लागेको छैन, म टोपी लगाएको छु। यहाँ साथीहरू।
तिमीहरू भ्लगमा आइसक्यो बहिनीहरू, अब तिमीहरू पनि भ्लगमा आयो।
के छ रञ्जित सर?
केही छैन बोइस, घाम छ यस्तो।
खाँदैछन् केटाहरू टक्कर टक्कर चाहिँ। घामको बेलामा यसले काम दिएको छ मलाई, छाला जोगिएको छ, गोरो छाला।
फोनै उठाएन कि यार।
नाइट कामपछि सिधै स्कुल, स्कुलमा टेस्ट पनि भयो। टेस्टपछि अहिले घर फर्किँदैछु, साइकल लिन जाँदैछु, गलेको छु। आज नि काम छ। यहाँबाट हिँड्दा चाहिँ मिठो हावा चाहिँ आउँछ है। चिकातेचुको लाइन, अन्डरग्राउन्ड ट्रेन। यो अस्ति म यहाँ गएको थिएँ नि राति, यो घाँस काट्दै हुन्थ्यो भनेको ठ्याक्कै काटिदिएछ यार। दामी देखियो अब चाहिँ घाँस काटेर। ल रुम फर्किँदैछु।